उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सार्वजनिक यातायातलाई थप भरपर्दो, दुर्घटना रहित बनाउन विशेष अपरेसन सञ्चालन गर्ने घोषणा गर्नुभएको छ। आइतबार काठमाडौँमा उपत्यका ट्राफिक प्रहरी कार्यालयले सुरु गरेको ट्राफिक सचेतना विशेष अभियान शुभारम्भ गर्दै लामिछानेले आवश्यक संशोधन गर्नुपर्ने नीति नियम र ऐन संशोधन गर्दै सार्वजनिक यातायातलाई थप भरपर्दो र दुर्घटना रहित बनाउन विशेष अपरेसन सञ्चालन गर्ने घोषणा गर्नुभयो। उहाँले केही परिवर्तनको थालनी भइसकेको भन्दै प्रविधि मैत्री ट्राफिक व्यवस्थापनमा सरकारले जोड दिइरहेको बताउनुभयो। विगतमा सडक सुरक्षा कार्यदलले तयार पारेको प्रतिवेदन उपलब्ध गराउन आग्रह गर्दै लामिछानेले सडक सुरक्षा सुधारका लागि आफू पूर्ण प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले नेताको हात समातेका आधारमा नभई भ्रष्टाचार चोर समातेको आधारमा वृत्ति विकास हुने र सोही अनुसार कामको मूल्याङ्कन हुने प्रश्न पार्नुभयो।
नागरिकको ज्यान बचाउने दायित्व सबैभन्दा ठुलो दायित्व हो भनेर जस्तो मलाई लाग्छ। त्यसका लागि यसको सोर्स सुरक्षित ढङ्गले सवारी चालन, सवारी सञ्चालन हाम्रो लागि प्राथमिकता हुनुपर्दछ। जसको ड्राइभर लाइसेन्स दिने निकाय एउटा छ, त्यो लाइसेन्स प्राप्त गरेको मान्छेले सही ढङ्गले सवारी चलाएको छ कि छैन भन्ने कुरा हेर्ने, त्यसलाई रेगुलेट गर्ने निकाय अर्को छ। मतलब लाइन बनाउने के बनाएर लाइसेन्स यहाँ हेरेर चलाएर अलिअलि रोकेर स्टप गरेर साइड लगाएर यी चिजहरू हेरेर जुन ढङ्गले दिइएको छ, म यसलाई एकदमै कडाइका साथ दिनुपर्छ, लाइसेन्सै दिनुहुन्न भन्ने मान्छे होइन। तर सडकमा सवारी बोकेर जाने मान्छेलाई ट्राफिक नियम पालना गर्ने तरिकाहरू थाहा हुनुपर्छ, राम्रोसँग सवारी सञ्चालन गर्न सकेपछि मात्र दिनुपर्छ भन्ने कुरामा चाहिँ म अडिग छु। बुवा आमाले माया गरेर एक्जाममा यदि पर्सेन्टेज ल्यायो भने तिमीलाई बाइक किनिदिन्छु, गाडी किनिदिन्छु भन्ने कुरा एउटा कुरा हो। तर त्यो बाइक गाडी पाएर चलाउन सक्ने हैसियत बनाउने अर्को कुरा हो। यसका लागि नीतिगत रूपमा धेरै सुधारको आवश्यकता पर्छ। रोड टेस्ट बगैर, रोड टेस्ट नगरिकन ड्राइभर लाइसेन्स दिने परिपाटीले आज के भएको छ? स्किल नभएका मानिसहरूले गाडी चलाउँदा, बाइकहरू चलाउँदा सहर क्षेत्रमा धेरै दुर्घटना भएको छ र धेरै दुर्घटनाको मृत्युदर हेर्दाखेरि अलिकति बढी स्पिड अप गराएपछि अलिकति हाम्रो केटाहरूको लाइन शब्दमा चाहिँ हिरोगिरी, अलिकति स्पिड अप गऱ्यो भने हेलमेट यहाँ टाउकोमा लगाएर गयो भने अलिक कुल भइन्छ भन्ने खालको लाग्छ नि। अलिकति एक्सिडेन्ट पनि त्यसै केही नहुँदा नि भुइँ भुइँ पाऱ्यो भने त ओहो गजब भन्ने चिज हो नि। भन्नु होला that's not कुल होइन। अब आजकल तपाईँको चलन चल्तीमा बेबी भन्ने चाहिँ बेबी that's not कुल भन्नुभयो तपाईँहरूले।
कार्यक्रममा काठमाडौँ उपत्यका प्रहरी कार्यालय प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दीपक थापाले उपत्यकाको ट्राफिक व्यवस्थापन र सार्वजनिक यातायात व्यवस्थापनमा विशेष ध्यान दिएर काम थालेको बताउनुभयो। सभ्य सडक संस्कार माध्यमबाट सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरी कार्यालयले ट्राफिक सचेतना विशेष अभियान सुरु गरेको हो।